सिधा कुरा जनतासँग बाट उनके आफ्नो अभिव्यक्तिद्वारा चाहिँ जनतालाई सूचित गरेर भ्रष्टाचारी, दुराचारी, देशदोहन गरी राष्ट्रघाती यस्तालाई के भन्दाखेरि कारवाही गर्नुपर्छ, जनता सचेत बन्नुपर्छ। हामी पीडित हुनुहुन्न, हामी जनता भनेको हामी नै हो, हामी नै सरकार हो, हामी नै प्रधानमन्त्री हो। त्यसैले हाम्रो हक अधिकारलाई सुरक्षित गर्नुपर्छ। हामीमा अदम्य साहस र क्षमता भएर पनि आज पटक पटक टेस्ट भएका नेता, टेस्टेड भएका नेताहरूलाई not for again भनेर चाहिँ के भन्दा नयाँ शक्तिलाई चाहिँ उदयमान शक्तिलाई अगाडि बढाएर देशको चाहिँ समृद्धि र विकास र युवा स्वरोजगार, कृषिमा क्रान्ति होइन, देशमा रहेका प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर यो देशलाई विकसित र समृद्ध किन बनाउन सक्दैनौँ? हामीसँग अपार जल सम्पदा छ, अपार जडीबुटी छ, युरेनियमका पहाडहरू छन्। यो हुँदाहुँदै पनि यो स्वर्गमय देशलाई नर्कले बनायो। अब हामी परिवर्तन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ र अब चाहिँ के भन्दा देशलाई हामीले बनाउनु पर्छ भन्ने खाल दर र खरो चाहिँ अब उनको चाहिँ के भन्दा एउटा प्रतिवाद संवादबाट नै जनआकर्षित भएर दुधै पटक चाहिँ विभिन्न काण्डबाट चाहिँ प्रताडित भएर फेरि पनि दुधै पटक गृहमन्त्री भएर चाहिँ काम गरेको अवस्था पक्कै पनि हो। एउटा चाहिँ के भन्छ हस्पिटलको पनि सुविधा नलिकन होइन, एउटा चाहिँ अदम्य साहसद्वारा प्रतिवाद गरेर रवि यहाँसम्मको आजको दिनसम्म आएको अवस्था पनि हो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा पूर्व डिएसपी कृष्ण पन्थीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
रवि लामिछानेले किन सङ्गठित अपराध जोडेनन् भनेर प्रश्न छ।
होइन, प्रश्न के छ भन्दाखेरि सङ्गठनिक अपराध जोड्नुको पछाडि यसको परिभाषा बुझौँ। मूलत के छ भन्दा अहिलेको परिस्थितिमा तपाईँको चाहिँ धन्य धन्य 2.5 खर्ब सहकारी पीडितहरूको चाहिँ पैसा खाएर रजगज गरेर विदेशमा लुकेका छन्, लुकाइएका छन् र यो मुद्दामा जबसम्म 5वटा सहकारीको चाहिँ अध्यक्ष भनेको, सञ्चयकर्ता भनेको, अनि व्यवस्थापकको, नायकको होइन, हरेक कुराको पार्ट अफ the line भएको मेन डिजाइनर प्लानर त चाहिँ जीबी राईजी हुन्। जीबी राईको के छ भन्दा अब खोजतलासको क्रममा पनि अब प्रहरीलाई पनि त्यति चाहिँ स्वच्छन्द रूपमा चाहिँ खोजतलासमा चाहिँ एउटा राज्य सरकार इफेक्टिभ भएको देखिन्न। हुन त नेपाल प्रहरीले चाह्यो भने विश्वको कुनै कुनै कुना काप्चाबाट चाहिँ जस्तोसुकै अपराधीलाई पनि ल्याउन सक्छ। उदाहरणको लागि दर्जनौँ उदाहरण छन्। तथापि अहिले चाहिँ 600-700 चाहिँ मान्छेहरू सहकारी पीडितका जेलमा गएको अवस्था पनि छ। अर्को कुरो विश्वकै चाहिँ तपाईँ पक्राउ गर्न सकेको शोभराज चार जस्तो चाहिँ एउटा चाहिँ खुनखार अपराधीले नेपाल प्रहरीले पक्रेको इतिहास छ। प्रहरीको पार्ट अफ लाइन छुट्टै हो, इन्भेस्टिगेसन पार्ट हो, प्रमाणको कुराहरू फौजदारी आचार संहिता अन्तर्गत प्रहरीले काम गर्ने दायित्व अन्तर्गत गर्नुपर्छ, चाहे पूरक जाहेरी होस्, चाहे चाहिँ भनौँ संसदीय समितिको चाहिँ सरकारले दिएको आदेश होस्, त्यो पालना कार्यान्वयन गर्ने कानुनलाई निकाय हो, प्रहरीप्रति प्रश्न रहेन। यहाँ प्रश्न के रह्यो भन्दा रवि लामिछाने मात्रै के सहकारी चाहिँ ठगीका चाहिँ ठग हुन् त भन्ने सवालमा के भइदियो भन्दा यो विश्वकै इतिहासमा नै यो अनुसन्धानको पाटोलाई संसारले हेरेको अवस्था भयो। विरोध प्रतिविरोध यावतका कुरा पनि आएको अवस्था भयो। तथापि उहाँले चाहिँ अब के भन्दाखेरि फेस गरेर एउटा चाहिँ के भन्छ हस्पिटलको पनि सुविधा नलिकन होइन, एउटा चाहिँ अदम्य साहसद्वारा प्रतिवाद गरेर रवि यहाँसम्मको आजको दिनसम्म आएको अवस्था पनि हो। अब कास्की अदालतबाट 65 लाखको चाहिँ धरोटीको उहाँलाई उन्मुक्ति दिएको अवस्था हो। यसै काठमाडौँमा 60, त्यसै गरी तपाईँको चाहिँ अब भनौँ न रूपन्देहीमा 1 करोड भने अहिले उहाँले 2 करोड 25 लाखको चाहिँ धरोटीमै उ गर्नुभएको छ भने आज चाहिँ तपाईँको के भएको छ, चितवन चाहिँ जिल्ला अदालतले चाहिँ नि भनौँ न मुद्दा दायर गर्ने क्रममा 11 जना रविसहितको 11 जना सम्बन्धी मुद्दा दायर गरेको अवस्था छ। यसमा चाहिँ के त अब सङ्गठन अपराध कला भन्ने यसमा 5वटा मुद्दा प्रभावित भएको देखिन्छ। एउटा 5वटा मुद्दामध्ये चाहिँ कृत्य, जालसाजी, ठगीको चाहिँ झन्डै 25 दिनको सेरोफेरो हुन्छ भने साङ्गठनिक अपराधको 60 दिन हुन्छ भने सम्पत्ति शुद्धिकरणको 90 दिनको कानुनी व्यवस्था भएको अवस्था हो। र 5वटा स्थानमा 5वटै ठाउँमा इन्टरकनेक्सन भएको हुनाले रवि चाहिँ पाटन 5वटै चाहिँ ठाउँमा गएर प्रतिवाद गर्ने, बहस गर्ने यी कुराहरूमा यो कानुनी सिलसिलामा बढेको भए तापनि अब त्यहाँ के भयो, तपाईँको सङ्गठनिक अपराध भनेको कुनै जघन्य अपराध अथवा लुटपाट यावत कुरामा डाका डकैती होइन दुईभन्दा माथि मिलेर गरेका अपराध भनिन्छ।
तपाईँ त प्रहरीको
तथापि चाहिँ के भन्छ सङ्गठित गोर्खा मिडिया प्रणालीमा भनौँ न एउटा के भन्दा मिडियामा सङ्गठित अपराध हुन्छ, कानुनको परिभाषा भन्दैछु मैले। त्यो हुनाले त्यहाँ यो राखेन भन्ने हिसाबमा आयो, विवाद भयो। अब सरकारी वकिलमा चाहिँ के मलाई त्यहाँ सौर्ना भयो, अहिले चाहिँ एउटा आयोग गठन गरेर छानबिनका कुराहरू छन् भनेपछि अब यो खालको चाहिँ के भन्दा यो स्ट्यान्डमाथि स्ट्यान्ड, अब राज्यले पनि के भन्दा इन्तु न किन्तु, किन्तु किन्तु परन्तु अब अगाडि बढिरहेको अवस्था छ। रवि ठगै हो, प्रमाणले घेर्छ। अब चाहिँ रविले चाहिँ आर्थिक अपचलन गरेका चाहिँ आधार प्रमाण भाडले चाहिँ जस्टिफिकेसन गर्छ भने जेलै हाल, कारवाही गर, असुल उपर गर, तथापि चाहिँ के भन्दा यो एउटै रविको मात्रै रवि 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 भनेर चाहिँ राजनैतिक हिसाबमा पनि प्रतिशोध भएका अवस्था छन्। कैलाश सिरोजीको पनि अब उहाँप्रतिको चाहिँ व्यक्तिगत कुराहरू चलिरहेका छन्, अरुण चौधरीका जग्गाका कुराहरू, स्काउटका कुराहरू पनि आए होइन, घरेलु फेरि तपाईँको चाहिँ नि अब बाल मन्दिरका कुराहरू पनि आए, उहाँले केही त गर्न खोजेको अवस्था थियो। तथापि अहिले चाहिँ के भन्दा अब यो चौथो मुद्दाको रूपमा अब चाहिँ म के त भन्दाखेरि चाहिँ अब सरकारी वकिल मार्फत चाहिँ अदालतमा चाहिँ टेकाइएको अवस्था छ। त्यसैमा पनि अब सङ्गठित अपराधका कुराहरूलाई लिएर चाहिँ अब वकिल सरकारी वकिललाई विवादास्पद भएर सरुवा तथा छानबिनका कुराहरू पनि आएका छन्। यसको चाहिँ अर्थ के भनौँ, यो एउटा के भन्दा यो अड्को थाप्ने एउटा अडचन जस्तो देखिन्छ। सत्यगत कुराहरूमा के कस्तो प्रहरीले प्रमाण दियो, के कस्तो चाहिँ सरकारी वकिलले अभियोजन गर्नुपर्ने हो, अथवा प्रहरीले बुझाएको चाहिँ मुद्दामा चाहिँ के भन्दा कुनै निर्देशनात्मक कुराहरू थिए भने यो चाहिँ थपेर ल्याऊ गरेर ल्याऊ भन्ने कुराहरू पनि कानुनले प्रभावित पार्छ। भनेपछि यो स्ट्यान्डमाथिको स्ट्यान्ड राज्यले पनि स्ट्यान्ड गरेको छ। अब चाहिँ के भन्दा रवि लामिछानेलाई नै एउटा लक्षित भनेर अगाडि बढेको कुरा छ। अब त्यसमा आएका कुराहरू दुई चारवटा चेक काटेका कुराहरू देखिया छन् होइन। अब त्यो कतिसम्म जस्टिफिकेसन छ के छ, सम्मानित अदालतमा रहेको न्यायमूर्तिले जस्टिफिकेसन गर्ने कुरा हो। हाम्रो नाङ्गो आँखाले यसै हुन्छ उसै हुन्छ भन्ने त नजिर बनाइसकेको अवस्था छ। चितवनबाट पनि उहाँलाई के हुन्छ भन्दा धरोटीमा चाहिँ अब भनौँ उहाँलाई एउटा मौका दिइन्छ। अब पर्सामा के हुन्छ भन्न सकिन्न, किन लास्ट चाहिँ इन्डिङ हो उहाँको होइन, पर्सामा भन्न सकिन्न। राज्यको नियत के छ, प्रतिशोधात्मक राजनीतिको गन्ध नआएको त होइन हेर्नुहोस्। तथापि चाहिँ के भन्दा एउटा व्यक्तिलाई पटक पटक चाहिँ नि अब जस्तै अब रविकै कुरा गर्ने भने राजनीतिमा आउनुभन्दा पहिला चाहिँ नि के भन्दा सिधा कुरा जनतासँग बाट उनका आफ्नो अभिव्यक्तिद्वारा चाहिँ नि जनतालाई सूचित गरेर भ्रष्टाचारी दुराचारी देशदोहन गर्ने राष्ट्रघाती यस्तालाई के भन्दाखेरि कारवाही गर्नुपर्छ, जनता सचेत बन्नुपर्छ, हामी पीडित हुनुहुन्न, हामी जनता भनेको हामी नै हो, हामी नै सरकार हो, हामी नै प्रधानमन्त्री हो, त्यसैले हाम्रो हक अधिकारलाई सुरक्षित गर्नुपर्छ। हामीमा अदम्य साहस र क्षमता भएर पनि आज पटक पटक टेस्टेड भएका नेताहरूलाई not for again भनेर चाहिँ के भन्दा अब नयाँ शक्तिलाई चाहिँ उदयमान शक्तिलाई अगाडि बढाएर देशको चाहिँ समृद्धि र विकास र युवा स्वरोजगार, कृषिमा क्रान्ति होइन, देशमा रहेका प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर यो देशलाई विकसित र समृद्ध किन बनाउन सक्दैनौँ? हामीसँग अपार जल सम्पदा छ, अपार जडीबुटी छ, युरेनियमका पहाडहरू छन्। यो हुँदाहुँदै पनि यो स्वर्गमय देशलाई नर्कले बनायो। अब हामी परिवर्तन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ र अब चाहिँ के भन्दा देशलाई हामीले बनाउनु पर्छ भन्ने खाल दर र खरो चाहिँ अब उनको चाहिँ के भन्दा एउटा प्रतिवाद संवादबाट नै जनआकर्षित भएर दुधै पटक चाहिँ विभिन्न काण्डबाट चाहिँ प्रताडित भएर फेरि पनि दुधै पटक गृहमन्त्री भएर चाहिँ काम गरेको अवस्था पक्कै पनि हो। उनले गर्न खोजेको अवस्था गर्न नदिएको पक्कै पनि हो। सत्ता ढल्ने कोही चाहिँ हायर चाहिँ उच्च क्लासका चाहिँ नेतृत्वहरू पर्ने पनि कुरा पनि आएकै हो। यो त किन भन्दा अब तपाईँको चाहिँ सत्यलाई लुकाएर लुकिँदैन, सत्यलाई केही समय पराजित गर्न सक्नुहोला, तर त्यो भनौँ के भन्दा परास्त गर्न त सक्नुहुन्न। त्यसैले सत्यको चाहिँ जित हुन्छ। अब मेरो भनाइ के भन्दा रविप्रति यो एउटा सामाजिक सञ्जालदेखि लिएर रोडदेखि सदनदेखि सरकारप्रति विरोधका कुराहरूदेखि र राजनीतिक प्रतिशोधका कुराहरू जो एउटा गन्जागोल फालको राजनीति भएको छ, यसलाई चाहिँ सिस्टमेटिक तरिकाले रवि गल्ती नै हो भने त जनतालाई 1 2 3 4 यो कारणले गल्ती भएको छ भनेर जस्टिफिकेसनलाई कानुनले घेर्छ, कारवाही गर्नु पर्यो। होइन भने यो नौटङ्की नाटक, यो तछाड मछाड तेरो मेरो यो विरासत सुरक्षित गर्ने क्रममा सरकार र चाहिँ यो जुन एउटा भिडन्त भएको छ, यो चाहिँ बाछाको चाहिँ जुदाई र चाहिँ झिँगाको मिचाइको अवस्था छ। यसले जनतालाई दिग्भ्रमित पार्ने अवस्था भएको छ। उनलाई चाहिँ अब त्यो दरो प्रमाण नभएको आधारमा नै अथवा केही न केही कनेक्सनको आधारमा अब थप अनुसन्धान गर्नको लागि अदालतले न्यायिक हिरासतमा राखेर अनुसन्धान गर भनेर धरोटी लिएको, उनले क्लिन चिट पाएका त छैनन्। सत्य त बोल्नु पऱ्यो नि, प्रश्न वक्ता सुखी भयो त उनले चाहिँ क्लिन चिट पाउन् होइन, उनको चाहिँ राजनीतिक क्यारियर राम्रो बनोस् भन्ने अवस्था पनि हो भने उनकै पार्टीमा आज गन्जागोल भएको अवस्था छ। स्वर्णिम वाग्ले पनि एउटा मिसनरी होइन, एउटा मिसन लिएर छिरेको अवस्था हो,
ए स्वर्णिम वाग्ले राजसभामा मिसन लिएर छिरेका हुन्।
मिसन लिएर छिरेको अवस्था हो।
कस्तो मिसन? पार्टी फुटाउने मिसन, पार्टी बनाउने मिसन?
समयले बताउला, किन बताउला भन्दाखेरि होइन त्यही फुटाउने भन्दा पनि के भन्दा उहाँको चाहिँ नि एउटा गतिविधिका कुरा हेर्नु,
तपाईँलाई त केही न केही सूचना भर्नु भन्नुभएको छ। ए स्वर्णिम वाग्ले राजसभाका लागि घातक हुन्छन्,
होइन घातक सिद्ध भएको अवस्था छ। उहाँ अर्थविद पनि हुनु हो।
ए सिद्ध भइसक्यो।
उहाँले चाहिँ धर्म र राजा मान्नेलाई हाम्रो पार्टीमा एन्ट्री छैन भन्नुहुन्छ कहिले, होइन कहिले सेना घटाऊ भनेर भन्नुहुन्छ। उहाँले नै एमसिसीको समर्थक भएर अब यो देशमा एमसी लाद्ने पात्रको रूपमा स्थापित भएको व्यक्तित्व पनि हो। यहाँ के छ भन्दा को पानीमाथि ओगाना छ, जति जोगी आए कार्य चिरेका छन्। हेर्नुहोस्, यो भेषमा चाहिँ पहेँलो वस्त्र लगाएर त भएन नि, भित्रको चाहिँ वस्त्र चाहिँ एकदम खतरनाक अवस्था छ। त्यसले गर्दा यसैलाई यो को हो भन्न सकिँदैन। पछि त उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेसमा नै समायोजन गर्ने परिस्थिति बन्न सक्छ। आज चाहिँ संसद भनौँ न संसदीय समितिको छानबिन समितिमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदै त्यहाँ रहेको अवस्थामा रविलाई कारवाही गर्नुपर्छ। रविले ठगी गरे त होइन, यो ठग भनौँ यो भुइँ मान्छेका पैसाहरू 4000 चाहिँ सहकारीमा चाहिँ कालाधनका पैसाहरू थुपारेका छन्। त्यो त अब के भन्दा चारवटा सहकारीमा त जीवी राईले चाहिँ भकारी भरेकै हो, रविले त व्यवस्थापन गरे हो, रवि त एउटा वानले एउटा कर्मचारी मात्रै हो। जबसम्म यो केसमा जीवी राईलाई अन्डर इन्भेस्टिगेसनमा ल्याएर कारवाही गर्न सकिँदैन तबसम्म यो केसको चाहिँ फाइनलाइज र चाहिँ के भन्दा यसलाई तात्विक निष्कर्षमा पुग्छ भन् जस्तो मेरो इन्भेस्टिगेसनमा लाग्दैन। तर रविलाई चाहिँ के भन्दा पटक पटक चाहिँ यो हैरानी परेशानी भन्दा पनि एउटा वास्तविक चाहिँ धरातलमा रहेर यसलाई चाहिँ के भन्दा सेटल डाउन गर्नु अहिलेको दायित्व र भुइँ मान्छेका पैसाहरू। या त रविको पक्ष एकातिर छ भने ती चाहिँ पीडित जसले मकै पोलेका थिए, जब साग बेचेका थिए, फलफुल बेचेका थिए, घिउ बेचेका थिए, बदाम बेचेका थिए, उखु बेचेका थिए, बाटोमा धुलो खाएर तपाईँको चाहिँ के भन्दाखेरि आलु प्याज बेचेका ती निमुखा गरिब चाहिँ जनताहरूको पैसा चाहिँ अपचलन भएको छ। तिनको हकमा खै आन्दोलन खै, तिनको हकमा को बोलेको छ? राज्यले किन व्यवस्थापन गर्न सक्दैन? राज्य भनेको अभिभावक हो। अहिलेको चाहिँ एउटा भनौँ जीवन र जगतसँग गाँसिएको मुद्दा त सहकारीबाट ठगिएका चाहिँ पीडितहरूको अहम मुद्दा हो नि त। यो मुद्दालाई राज्यले सम्बोधन गर्ने कि अब छ छवटा चाहिँ विधेयक चाहिँ घुमाउरो पाराले देशको सर्वोच्चता भनेको संसद हो कि होइन? संसदको सर्वोच्चतालाई के भन्दाखेरि निमोठेर अब चाहिँ त्यो के भन्दा झ्यालबाट विधेयक छिराएर आफ्नो अनुकूल यस्ता खालका परिस्थिति जन्माउने, वाक स्वतन्त्रलाई हनन गर्ने, जिउरो चाहिँ बन्द गर्ने, बोल्न चाहिँ नदिने, निरङ्कुशताको पराकाष्ठा प्रजातन्त्रमा सही हुन्छ भन्ने परिस्थिति राज्यले किन बुझ्दैन? जहिले पनि विवादित, जहिले पनि विवाद। जनताको हकमा आज यो विकास भयो, यो कल कारखाना बनाऊ, बाटो बनाऊ, आज चाहिँ के भनौँ एउटा मृगौला पीडितलाई चाहिँ यो भनौँ उपचार फ्री भयो, एउटा विश्वविद्यालय बनाऊ, यहाँ एउटा टेक्नोलोजिकल चाहिँ विकास भयो भन्ने खालको त समाचार त सुन्नै नपाइने। उनकै कुर्सीको लागि उनकै अनुकूल राज्य सञ्चालन गर्ने पद्धतिलाई तपाईँले प्रजातन्त्र भन्नुहुन्छ कि निरङ्कुशता भन्नुहुन्छ भन्ने अहम प्रश्न र यो चाहिँ जनजिब्रोमा आएको अहिलेको चाहिँ बहसको विषय बन्यो। यही नै देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। प्रतिपक्ष बिनाको प्रजातन्त्रको कुनै अर्थ रहँदैन। यो प्रजातन्त्र हो कि निरङ्कुश तन्त्र हो कि अब यो बुझ्नै गाह्रो हो। त्यसले गर्दा जनतामाथि दमन गर्ने सरकारले जुन एउटा सोच गरेको छ, यस्ता सोचले सरकारको पतनको बाटो आफै चाहिँ भनौँ खनेको चाहिँ स्पष्ट चाहिँ देखिन्छ। हेर्नुहोस्,
सरकारले जनता विरुद्ध खाल्डो खनिरहेछ अध्यादेश मार्फत।
होइन अध्यादेशमा ए बाबे, होइन व्यापारले स्वागत गरौँ तर रह्यो के त भन्दा अध्यादेशबाट सरकार चल्थ्यो भने किन चाहिँ भनौँ त संसद भवन चाहियो, किन जनप्रतिनिधि चाहिए?
अध्यादेशको स्वागत गरिरहेछन् व्यापारीहरूले, स्वागत गरिरहेछन्।
त्यहाँ जनताबाट जनताका प्रतिनिधिले अनुमोदन गरेर नियम नियमावली ऐन विधेयकलाई पारित गरेर राष्ट्रपतिबाट भनौँ प्रमाणीकरण गरेर त्यसलाई कार्यान्वयन गर्ने एउटा दिशा पाटो अब संसदको नियमावली छ, परिस्थिति छ। अब अरू चाहिँ विगतमा विभिन्न चाहिँ सांसदहरू मन्त्रीहरू पक्राउ पर्दाको अवस्थामा फौजदारी आचार संहिता अन्तर्गत संसदले कुन कानुन कुन नियम अन्तर्गत चाहिँ अब संसद पद नै निलम्बन गर्ने अवस्था भयो। त्यो त एउटा के त भन्दा कानुनी पाटो छ, एकातिर बाटो छ। सर्वोच्चबाट उनको संसद पद सुरक्षित हुने अवस्था पनि देखिएको छ रविको। तथापि रविमाथि आएको वज्रपात जो कोही व्यक्तिले ठेक्न सक्दैन। हेर्नुहोस्, यो उन त एउटा साहसिक, एउटा धैर्यवान र चाहिँ निष्ठावान र चाहिँ अदम्य साहस बोकेको एउटा केटा भएको हुनाले यहाँसम्म चाहिँ थेक्दै आएको अवस्थालाई म सम्मान पनि गर्न चाहन्छु। तथापि रविको पक्ष पोषण भन्दा पनि प्रमाणको भार, अब प्रतिशोधात्मक राजनीति नभइकन प्रमाणको भारबाट रवि दोषी छन् भने कारवाही हुनु पर्यो। यो चाहिँ के भन्दा it's too much भयो कि हेर्नुहोस्, यो एउटा के भन्दा यो एउटा यो कस्तो भन्दा एउटा भनौँ सामाजिक सञ्जाललाई अब यो रवि र सहकारी बाहेकको त प्रसङ्गहरू आएन। देश विकास उन्नति, राष्ट्रिय एजेन्डा, कृषिमा क्रान्ति, शिक्षामा सुधार, युवालाई स्वरोजगार, होइन, कल कारखानाको स्थापना, यावत कुराहरू विकास निर्माण त ठप्प भयो। यही चाहिँ एकले अर्कोलाई चाहिँ तछाड मछाड हानाथान लडालड कुर्सी फालाफाल, प्रधानमन्त्रीको कुर्सी चाहिँ अब कसले तान्ने, अब चाहिँ प्रचण्डले कतिखेर भाग पाउने, अब केपीजीले कतिखेर छोड्ने, यो खालको चाहिँ परिस्थितिले देशको यो अस्थिर राजनीतिको तरल राजनीतिबाट देशको विकास र जनताको भाग्य र भविष्य सुनिश्चित हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
तपाईँ प्रहरीमा पनि लामो समय अनुभव लिनुभयो, कार्यरत रहनुभयो। प्रहरीको जुन गतिविधि छ नि रविको विषयमा विवादित रह्यो। प्रहरी पछिल्लो समय विवादित एउटा सङ्गठनको रूपमा उभिँदै आएको छ, यसलाई कसरी हेर्नुपर्छ?
होइन, प्रहरीमा त्यो भन्दा प्रहरी भनेको यो चाहिँ आन्तरिक सुरक्षाको सुरक्षा कवच
प्रहरी प्रमुखले नै कुनै समय रवि गृहमन्त्री हुँदा उहाँ निर्दोष हुनुहुन्छ भन्ने, अहिले दोषी भन्ने,
म भन्दैछु अनि यो कुरो के भयो भने यो नजिर बन्यो, नजिर बन्यो।
रातारात पोखरा लाने, यी विषय त छन् नि त।
प्रहरी भनेको आन्तरिक सुरक्षा कवचको रूपमा रहन्छ। उसले अपराध अनुसन्धान, जनताको अब जीवधनको सुरक्षा, घटित अपराध हुन नदिने भनौँ सुदृढ चाहिँ योजनासहितको व्यवस्था है, गरेर चाहिँ सुरक्षात्मक अभिभावकको रूपमा देशबाट प्रदत्त भएका कानुनहरूलाई कार्यान्वयन गर्ने पक्षमा फौजदारी चाहिँ आचार संहिता अन्तर्गत आउने विषयहरूलाई उसले हेरेको हुन्छ। तथापि अहिलेको परिस्थितिमा नेपाल प्रहरीका चाहिँ प्रमुखज्यू चाहिँ संसदीय समितिमा गएर जुन उहाँले रवि निर्दोषका कुराहरू अभिव्यक्त गर्नु हो त्यो चाहिँ राम्रो पक्ष देखिएन। त्यति मात्रै नभएर तत्कालीन चाहिँ भनौँ कार्यकारी भनौँ न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पनि रविको बारेमा रवि दोषी छैनन् भन्ने खालको रोस्टमै उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो। अब यो के भन्दा देशको प्रधानमन्त्री बोल्नु, सुरक्षा प्रमुख बोल्नु भनेको एक प्रकारको कानुन बोल्नु हो भने आज चाहिँ उहाँहरूले नै रवि दोषी छैन भन्ने कुरा आए र उहाँलाई चाहिँ एउटा चाहिँ के भन्दा अब चाहिँ सञ्चार मन्त्रीले पृथ्वी सुब्बाले चाहिँ के भन्दा आइजीको जिउरो थुत्नुपर्छ भन्दा पनि चाहिँ उहाँलाई अब अभद्र व्यवहारको कारवाही हुन सकेन। यहाँ त ठुलालाई चयन सानालाई ऐनको अवस्था बन्यो, समानुपातिक कानुनको व्यवस्था भएन। ठुला बडालाई एउटा कानुन, अब व्यापारीलाई एउटा कानुन, मध्यवर्गीलाई एउटा कानुन र चाहिँ भुइँ मान्छेलाई एउटा कानुनको प्रत्याभूति भयो। हामीले चाहेको के भन्दा समानुपातिक कानुन हुनु पर्यो। जस्तै तपाईँको अब अरबमा चाहिँ स्वयं राजाले राजकुमारलाई झुन्डाएको अवस्था छ होइन। अब भनौँ तपाईँको चाहिँ नि अब इराकमा चाहिँ सद्दाम हुसेनले सूचना लिक गरेर आफ्नै ज्वाइँलाई चाहिँ गोलीले हानेर उडाएको अवस्था छ। भने कानुन भनेको जबसम्म समान हुँदैन, कडा हुँदैन, सबैलाई सर्वग्राही र सबैलाई समदृष्टि समभावबाट चाहिँ अगाडि बढ्दैन, तबसम्म देशको यो खालको परिस्थिति जन्मन्छ। कानुन छ त्यो त कसैको जसको कोही छैन त्यसको लागि कानुन छ भन्ने परिभाषा त यिनी आफैले देखाएको अवस्था हो। त्यसैले प्रहरी प्रमुख र चाहिँ एउटा कार्यकारी प्रमुखबाट ती कुराहरू आउनु एउटा नजिर हो। यदि उनी चाहिँ त्यतिखेर निर्दोष थियो भने अहिले कसरी दोषी भए भन्ने त्यो प्रश्न जनतामा आएको अवस्था हो, त्यो गलत हो। र अर्को कुरो के छ भन्दा रविलाई चाहिँ रवि कुनै सहकारीको चाहिँ सदस्य पनि होइन, रविले कुनै चाहिँ के भन्दा कुनै सहकारी चाहिँ भनौँ संस्था खोलेर आफै अध्यक्ष भएर परिचालन गरे पनि होइन, उनले चाहिँ कुनै सहकारीबाट तपाईँको चाहिँ ऋण लिएको पनि होइन, उसले चाहिँ एउटा गोर्खा, उनले चाहिँ गोर्खा मिडिया प्रणालीमै एउटा कर्मचारीको रूपमा काम गरेर माइनिटिङद्वारा 15% सेयर फिर्ता गरेर बहिर्गमन गरेर राजनीतिमा आएको अवस्था हो। भने सहकारी ऐनमा पनि यो तरिकाले कारवाही कानुन हुन्छ भन्ने कुरो छैन। त्यसमा पनि अब तपाईँको चाहिँ संविधानको धारा चाहिँ 18, 19, 27बाट त्यहाँ आफ्नो स्वतन्त्रताका कुराहरू, हकका कुराहरू, गोपनीयताका कुराहरूलाई पनि त्यहाँ आफ्नो कुराहरू आए होइन। प्रहरीमाथि पनि कतिपय लालछना आए। अब त्यसमा के भन्दा सुरक्षात्मक गतिविधिबाट प्रहरीले चाहिँ थप भनौँ धनजनको क्षति नहोस् भनेर उहाँलाई रातारात चितवनबाट पोखरा लानु परेको अवस्था हो। सेक्युरिटी चाहिँ प्लानलाई हेरेर राज्यको स्टेटमा रहेको, स्टेटको अन्डरमा रहेको चाहिँ व्यक्तिलाई त्यो राज्यले नै चाहिँ सम्पादन व्यवस्थापन र आफ्नो अनुकूल चाहिँ प्रयोग गर्ने अवस्था बन्छ, कानुनले दिन्छ। त्यसमा पनि धेरै विवादका कुराहरू आए। रहेको कुरो के भन्दा रविजीलाई चितवनबाट पोखरा लाँदैमा चाहिँ के भन्दा मानव अधिकारका कुराहरू हुँदैन, सेक्युरिटी सवालको कुरो पनि हुन्छ। त्यहाँ प्रश्न के छ भन्दा रविलाई जब चितवन लैयो त्यहाँ त झडप भयो, 22-23 जना प्रहरी घाइते भए, 35-30 जना रविका समर्थक पनि घाइते भए, ढुङ्गा मुढा खाए। अब पछि चाहिँ अर्को दिन फेरि अर्को क्षति नहोस्, भौतिक क्षति मानवीय क्षति नहोस् भन्ने हिसाबले सेक्युरिटी वे अफ प्लानको लागि मिलाएको कुराहरू हुन्। यसमा पनि विवादमा प्रहरीलाई पारेको अवस्था हो। त्यसबाट मानव अधिकार भएको जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि सेक्युरिटी थ्रेट र चाहिँ फर्स्ट सेफ्टी भन्ने कुरालाई हेरिएको हुन्छ। अब मेरो भनाइ के भन्दा अब रविले चाहिँ अब चौथो रूपमा चाहिँ चितवनमा चाहिँ आफ्नो चाहिँ प्रतिवाद गर्दैछन्, उहाँबाट उनलाई पनि त्यहाँबाट पनि धरोटीको चाहिँ तपाईँको परिस्थिति जन्मिन्छ होला। अब त्यहाँ चारवटा चेकमा चाहिँ सही भएको निकिताजीको नाममा चाहिँ भन्ने कुराहरू आएको छ। गोपीकृष्ण हलको हिसाबमा पनि चेकमा सही भएको भन्ने त्यो सही हो कसको हो, रविले दिएको के हो, त्यो जस्टिफिकेसन प्रमाणले उ गर्ला। न्यायालय भनेको चाहिँ एउटा मन्दिर हो, न्यायालयभित्र बसेर चाहिँ तपाईँको न्याय दिनलाई न्यायमूर्ति एउटा भगवान्को रूपमा पनि लिइन्छ, उनले जस्टिफिकेसन पाउलान् त्यहाँबाट भन्ने हाम्रो आशा पनि हो। तथापि चाहिँ के भन्दा प्रमाण सबुत र चाहिँ संलग्नताका कुराहरूले राजनीतिक प्रतिशोध बिना यी कुराहरू देखिन्छ भने त कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। सही सत्य चाहिँ नि हामीले त अब जस्टिफिकेसन त गर्नु पर्यो भन्ने हाम्रो चाहिँ यथार्थ चाहिँ चिन्तन पनि हो, विश्लेषण पनि हो। कोही कसैलाई उन्मुक्ति, गल्ती गर्नेलाई उन्मुक्ति नहोस् भन्ने हाम्रो भावना पनि हो। तर गल्ती नगरेकालाई फेरि के भन्दा दोषी बनाएर चाहिँ उनको राजनीतिक र चारित्रिक जीवन नपारियोस् भन्ने पनि सरकारसँग हाम्रो निवेदन पनि हो। तर के त भन्दा यसरी चाहिँ नि आफ्नो अनुकूल सत्ता चलाउने, आफ्नो अनुकूल चाहिँ भनौँ जो कोहीलाई चाहिँ के भन्दाखेरि प्रयोग गर्ने र जनताको र मुलुक र माटोको हकमा नगएर आफ्नै कुर्सीको चाहिँ सुरक्षार्थ र सत्ताको चाहिँ विरासतलाई थाम्नको लागि मात्रै राजनीति गरिन्छ भने यसलाई राजनीति भन्नुहुन्छ कि लाजनीति भन्नुहुन्छ कि ठगनीति भन्नुहुन्छ कि बिचुलिया नीति भन्नुहुन्छ कि पारिवारिक नीति भन्नुहुन्छ कि होइन? तपाईँको चाहिँ के भन्दा यो देश त सबैको साझा हो भने हरेक व्यक्तिले यो देशको चाहिँ प्रधानमन्त्रीको हैसियत राख्छ, सार्वसत्ता सम्पन्न नागरिक हो। कहिल्यै पनि स्वतन्त्रता दिवस मनाउन नपरेको हाम्रा वीर पुर्खाले आफ्नो चाहिँ रगत पसिना सादात प्राप्त गरेर राष्ट्र समृद्ध राष्ट्र जिम्मा दिएको आज यो अवस्था कसले बनायो? यो त चिन्तन र मननको विषय हो। देश बढ्नुपर्छ, युवाहरूले स्वरोजगार पाउनुपर्छ, शिक्षामा क्रान्ति हुनुपर्छ, कृषकले समयमा चाहिँ सिँचाइको व्यवस्था हुनुपर्यो, मलको व्यवस्था हुनुपर्यो। कृषि प्रधान देश बनेको छ। एउटा चाहिँ एक बिघा जग्गाको लागि 5 किलो युरियाको चाहिँ भनौँ तपाईँको चाहिँ मल लिनलाई घन्टौँ लाइन लाग्नुपर्छ भने यस्तो दुर्दशा कसले बनायो? अब सुधार हुने कि नहुने? हामीले त विकल्प यिनैबाट रोज्या हो। अब यो लास्ट अब त 2/3 सरकार छ, उनले चाहिँ जनताका आवश्यकताहरूलाई एउटा जेन्टलम्यान चाहिँ एग्रिमेन्टबाट राष्ट्रिय सरकार बनाएर अब तपाईँको सबैको कुराहरूलाई समेटेर संविधान संशोधन गरेर होइन जनता र मुलुकको हकमा हितमा हुने कुराहरूलाई त अगाडि बढ्न सकिन्छ नि। त्यसमा पनि त्यसलाई
सामाजिक सञ्जाल जुन विधेयक आइरहेछ नि, यसलाई कसरी हेर्नुभएको छ? अब त बोल्न पनि नपाउने भन्ने परिस्थिति छ।
होइन सामाजिक होइन बोल्न नपाउने एउटा कुरो, सामाजिक सम्मान तपाईँ बोल्न नपाउने, म बोल्न नपाउने, हजारौँ लाखौँ मान्छे बोलेको छ, तपाईँले कतिलाई थुन्नुहुन्छ? एउटा कुरो हो। यसमा के छ कसैलाई गाली गलौज गर्ने, नग्न तस्बिर गर्ने, चारित्रिक हत्या गर्ने, भनौँ न कसैको चाहिँ मान प्रतिष्ठा इज्जतमाथि आँच पुर्याउने, कसैको चाहिँ फेक चाहिँ भनौँ कुराहरू बाहिर ल्याइदिने, ती कुरामा सख्त चाहिँ राज्य हुनुपर्छ। त्यसको लागि अब विधेयक ल्याउनु पर्ने आवश्यक पनि छैन। त्यसमा साइबर अहिले चाहिँ सिबिआई छ, हेरिरहेको हुन्छ, साइबर ब्युरोले पनि हेरिरहेको अवस्था छ। अब अर्को जान्नुहुन्छ गाली बेइज्जतीबाट पनि अदालतमा मुद्दाहरू प्रभावित हुन्छ। कानुन त अलरेडी छन् नि, कानुनलाई सक्रिय सुसुप्त अवस्थामा नराखेर सक्रिय बनाउने भने त कानुन त अझै पनि छ नि। छुट्टै विधेयक ल्याएर तपाईँको चाहिँ के भन्दा बोलेकै भरमा चाहिँ नि के भन्दाखेरि आफ्नो अभिव्यक्ति दिएकै भरमा 5 वर्ष 5 लाख जरिमाना 15 वर्ष कैदका कुराहरू आएको छ। यो त पहिलेकै कुरा हो। जुन गुठी विधेयक आयो, गुठी विधेयकलाई तपाईँ हामीले मिलेर प्रतिवाद गऱ्यौँ, 24 घन्टामा चाहिँ सरकारले घोडा टेक्न बाध्य भयो। त्यसै जनताको चाहिँ नि मौलिक अधिकार, स्वतन्त्रताको अधिकार, वाक स्वतन्त्रताको अधिकार, व्यापारको अधिकार, आवत जावत गर्ने अधिकार, जुन एउटा नासङ्गिक चाहिँ संविधानले दिएका अधिकारलाई हनन गर्न राज्य स्वयं उद्धत हुन्छ भने त यो त राज्यको भनौँ सरकारको पतनको अवस्था हो। कारवाही हुनुपर्छ जथाभावी के भन्छ सामाजिक छुट दियो भन्दैमा चाहिँ के भन्छ जथाभावी गर्न पाइने चरित्र हत्यादेखि नग्न तस्बिरदेखि त्यो चाहिँ त्यो भनौँ त्यस्ता अभिव्यक्तिबाट चाहिँ देशको चाहिँ अस्मिता, राष्ट्रिय चाहिँ सुरक्षाका सवालमा, संवेदनशीलताका कुराहरूमा त्यो कुराहरू चाहिँ के भन्दा प्रमाण पुग्छ भने त्यसलाई बन्देज हुनुपर्छ, त्यसलाई हामीले पनि मान्छौँ, नियमन गर्नै पर्छ। तथापि बोलेकै भरमा चाहिँ अब यो कुराहरूलाई बन्देज गराइन्छ भने त यसलाई तपाईँले प्रजातन्त्र आयो, गणतन्त्र आयो, बोल्ने अधिकार पाइयो भन्ने कुरालाई चाहिँ कसरी लिने? यो कस्तो खालको तन्त्र हो? प्रजातन्त्र हो कि लोकतन्त्र हो कि गणतन्त्र हो कि जनतन्त्र हो कि जनताको तन्त्र हो कि तपाईँ हाम्रो तन्त्र हो कि व्यक्ति केही सीमित व्यक्तिको तन्त्र हो भन्ने प्रश्न जन्मिन्छ नि। त्यसैले यस्ता कुराहरूमा सुधार हुनुपर्छ। विधेयक ल्याउने भन्दा ल्याउनलाई जनताको सर्वोच्चता राख्ने चाहिँ संसदबाट छलफल गरेर होइन, राष्ट्रिय सभा प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा गएर जनताको हित यसले गर्छ कि गर्दैन जस्टिफिकेसन गरेर यसबाट सरकारको पछि विरोध हुने वातावरण छ भने त्यसलाई रोकेर अब गलत कुराहरू त कानुनी कारवाही हुनुपर्छ। हामीले त्यसमा चाहिँ पुरा चाहिँ नाङ्गो नाच गर भने होइन, तर के बोलेकै भरमा चाहिँ के भन्दा नियमन गरेर चाहिँ कानुनी प्रावधानलाई अगाडि बढाइन्छ भने यो चाहिँ देश र दुनियाँको र प्रजातन्त्र माथिको चाहिँ के भन्दा कुठाराघात हो। यो चाहिँ सरकारले यो बारेमा सोध्नुपर्छ र यस्तो खालको चाहिँ के भन्दा जनविरोधी खालका चाहिँ विधेयक चाहिँ सर्वथा मान्य हुँदैन र यसमा चाहिँ सुधार गर्नुपर्छ भन्ने सरकारलाई पनि यहाँको लोकप्रिय मिडियाद्वारा मेरो ध्यान आकर्षण पनि हो। हेर्नुहोस्,
अहिलेको सरकार सञ्चालनलाई कसरी हेर्नुपर्छ? केपी ओली, समृद्धि,
होइन यस्तो रहेको कुरो के भन्दा हामी कसैका पक्ष पोषण पनि होइनौँ। मैले चाहिँ के भन्दा 5-6वटा प्रधानमन्त्रीको सेरोफेरोमा हेर्ने भने त अहिले बालेन प्रधानमन्त्री हुने त वातावरण छैन, रवि प्रधानमन्त्री वातावरण छैन, कुनै सर्वसाधारण प्रधानमन्त्री वातावरण कार्यकारी प्रधानमन्त्री हुन त संविधान संशोधन हुनु पर्यो, त्यो पनि व्यवस्था छैन। अहिलेको विकल्प को त भन्दाखेरि यही सरकार हो। यही सरकारमा पनि केपी ओली हुन्। किन केपी ओलीको दुई चारवटा कुरालाई सम्मानित प्रधानमन्त्रीलाई हामीले सम्मान गरेको अवस्था हो।